हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल भूमि भिलेज ब्लगमा। म चाहिँ अब पत्कर सोहोर्नु जाँदैछु जङ्गल। भूमि र टेकबहादुर दाजु चाहिँ गाउँतिर काम गर्नु जानुभएको छ। म चाहिँ पत्कर सोहोरी लिएर गाईको मल झिक्नु पर्यो र पत्कर चाहिँ लगाइदिनु पर्यो भनेर जङ्गल जाँदैछु। हाम्रो भिडियो चाहिँ हेर्दै गर्नुहोला। हस् त नमस्ते। भालेले पखेटा उचाल्दैछ, घाम ताप्नलाई होला। मैले अघि पानी पर्दै थियो र चल्लाहरू चाहिँ छोपिदिएको थिएँ, कराउँदैछ स्याउ स्याउ लाली। खोलिदिनु पर्यो ढोका। ल चर्नु नपाएर कराउँदैछ। झारहरू टिपी खाँदैछ। खाङलाङ चाहिँ यहाँ माथि छ भित्र, खाङलाङ लगेर जानु पर्यो। पत्कर चाहिँ गरौँ भइगयो होला, अलिअलि पानी पर्यो, पानी परेर भिजेको होला। तैपनि त्यस्तै भए पनि गाई हिलोमा बस्नुभन्दा त सोहोरी लिएर गन्ध्र फ्याँक्नु पर्यो। अलिक हिलो त हुँदैन। कुलेरोहरू घुम्दैछ, घाम पनि लाग्ला लाग्ला जस्तो हुँदैछ, तर लाग्दैन होला। एकछिन घाम लाग्छ कि भनेको फेरि कि पानी परिजाने हो। आजभोलिको दिन एकैछिन घाम लाग्दा लाग्दै एकैछिन पानी पर्दैछ पर्दैछ। घाम लाग्छ जस्तो हुँदैछ, तातो तातो हुँदैछ। ए यहाँ त बाटो चिप्लो भइसकेछ। आज त पत्कर छ, पत्कर झरेर फेरि पाप्लेको पत्कर झरेर म चाहिँ यस्तो बाटैभरि। अब चाहिँ यहीँ ढोका राखेर यतै सुहाउनु पर्यो। यस्तै भए पनि लानु पर्ला। कहाँ भाँडा पनि केही हुँदैन, टेकी पठाउँछ गाईले। ल कस्तो खालको रहेछ हौ त, सधैँ चिप्लेर जाँदैछ। कस्तो त गम्बुट चिप्लेर त।
पत्कर भारी पुग्यो, यति नै लानु पऱ्यो। खाँदो भने त धेरै पर्छ, तर बोक्नै सकिँदैन कि। त्यसले गर्दा गरौँ हुन्छ नि त पत्कर, होइन गरौँ हुन्छ ल नि, अलिक मजाले खाँदिनँ भनौँ न, पत्कर गरौँ हुन्छ नि त, त्यही भएर अब लानु पऱ्यो। यो पो झर्छ ल मेरो कोरेसो पो, बोक्दाखेरि तल गयो भने त फेरि लन्ठो भएको भयो त। ए उठ्न सक्दिनँ कि क्या हो, पत्कर झऱ्यो। कोरेसो ननिकालेको भए त तल पसिजान्थ्यो नि। ए झरी नै गयो त। भिजेको नि त अझ, त्यही भएर गरौँ नगरौँ। ढोकामै बिसाउनु पऱ्यो पत्कर चाहिँ, कोदालो पनि। ए घाँस नखाएर घाँसमाथि सुतेछ बाछा चाहिँ। यहाँ चाहिँ हेर्नु, मल चाहिँ यहाँ तल झार्नु पऱ्यो। यो नै घुम्नु थाल्यो जस्तो छ। पत्कर चाहिँ निकाल्नु पर्यो छेउछेउको। उहाँले के तमास गर्दैछ? तमास गर्दैछ मालिकले। यही होइन कोदाली खन्दैछ तर्सिने गाई, के खालको छु? ए नखाएको घाँस सोध्छ दिएको त।
के गरिदिन्छ गाई? तर्सिन्छ त गाई माटो पिरो तर्सिने है। तमास नगर है गाईहरू। मल पनि सोरिसक्यो अरे, गाईलाई पत्करहरू पनि लगाइदिइसकेँ। अब चाहिँ घरतिर जानु पर्यो। ढोकामा लगाएर घाँस टापटिप खाए पो हुन्छ, किचाएर सुथार पो बनाउँछ। पानी पर्न सुरु गर है फेरि, गराङ गुरुङ पनि गर्दैछ। यही पाइपमा अल्झेर झनै लडे। बच्चा लिएछ एउटा यहाँ आज, एउटा चाहिँ दुईवटा चाहिँ कहाँ छोडु।
छोड्दैछस् बच्चा? बच्चा कता कता छरबिस्टै बनाएर कराउँदैछ। कोही तारातिर कोही भुइँतिर झारेर। ओइ होइन, के साह्रो कराएको?